केही समय अगाडि कुनै विद्यार्थीलाई तिमी के बन्छौ भन्दा वडाध्यक्ष बन्ने हो सर म त भन्ने जवाफ आएपछि उक्त विद्यार्थीलाई सम्झाउँदै मैले भनेको थिएँ कि वडाध्यक्ष भनेको महत्त्वपूर्ण जिम्मेवारी हो, धेरै कुराको ज्ञान चाहिन्छ, अनुशासित हुनुपर्छ, राम्ररी पढ्नुपर्छ, तार्किक बहस गर्न सक्नुपर्छ। मेरो जवाब सुनेर उक्त विद्यार्थीले अहिलेका हाम्रा नगरका वडा अध्यक्षहरू कहाँ सबै पढे लेखेका छन् र भनेपछि मैले पुनः सम्झाउँदै भनेको थिएँ कि ठिक छ, त्यो बेलाको समय फरक थियो, विशेष अवस्था र कारणवश उहाँहरूले औपचारिक रूपमा धेरै पढ्न पाउनु भएन होला, तर उहाँहरूमा अनुभव र ज्ञान छ, तार्किक बहस गर्न सक्ने हुनुहुन्छ, अनुशासित हुनुहुन्छ। हिजो नगर सभामा भएको गतिविधि उक्त विद्यार्थीले पनि हेर्ने अवसर पाएछन् र मलाई पुनः सोधे उसले, हो रहेछ सर, वडाध्यक्षहरू त निकै अनुशासित हुनुहुँदो रहेछ। हामीले त बरु जति हल्ला गरे पनि स्कुलमा कहिले पनि कुर्सी तोडफोड गरेका थिएनौँ, तर हाम्रो नगरपालिकाका वडा अध्यक्षहरू त हल्ला मात्र होइन, कुर्सी फुटाउने र हात हालाहालसम्म गर्दा रहेछन् नि सर। अनुभव र ज्ञान भएको, अनुशासित र तार्किक कुरा गर्न सक्ने भएको त्यही हिजो भिडियोमा देखिएको कुरा हो र सर। म निशब्द भए। जितपुर सिमरा उपमहानगरपालिकाको नगरसभामा तोडफोड भएपछि सामाजिक सञ्जाल फेसबुकमा शिक्षक सुनिल भट्टले लेखेको स्ट्याटस हो यो।
वैदेशिक यात्राका लागि सम्झनै पर्ने नाम Trip View Travels and Tours, Simara Bara। Visa, round ticket, accommodation, site सिनका साथै सिटी टुरका लागि हामीलाई सम्झनुहोस्। थप जानकारीका लागि 9865363064, 9862457210 र 9862090516।
वडा नम्बर 14 स्थित जनता मावि रजघट्टामा कार्यरत शिक्षक सुनिल भट्टले स्ट्याटसमा लेखेका छन्, के सन्देश दिन खोज्दै हुनुहुन्छ आदरणीय वडा अध्यक्षज्यूहरू? कस्तो खालको संस्कार र संस्कृतिको विकास गर्न खोज्दै हुनुहुन्छ? तपाईहरूको त्यो हरकतबाट तपाईहरूका छोराछोरीले के सिक्ने? केन्द्रीय राजनीतिबाट वाक्क र दिक्क भएका तमाम युवाहरूले के सिक्ने? ओली, प्रचण्ड र शेरबहादुरको पालो सकिएपछि राजनीति यतिसम्म फोहोरी र अराजक नहोला भनेर आशा गरेका नागरिकहरूले के भनेर चित्त बुझाउने? सबै नेता उस्तै हुन् भनेर धारणाको विकास गराउन खोज्नु भएको नेता भन्ने शब्दसँग पनि इरिटेट भइसके आम मानिसहरू। सुनिल भट्ट, शिक्षक, जनता मावि रजघट्टा।